Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. विकास तपाईको अधिकार, तपाईको अधिकार स्थापित गर्नु नै हाम्रो सरोकार। दर्शकवृन्द नमस्कार। यो हो कार्यक्रम डेभलपमेन्ट फोरम। आइसिआइडीले विगत 4 वर्षदेखि दैनिक रूपमा सञ्चालन गर्दै आइरहेको यो टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमले विकासका प्रत्येक मुद्दालाई मिहिन रूपले केलाउँदै तपाईहरूमाझ प्रस्तुत गर्दै आइरहेको छ। आजको यो नयाँ एपिसोडमा तपाईहरूलाई स्वागत छ। दर्शकवृन्द, डेभलपमेन्ट फोरमको आजको एपिसोडमा हामीसँग डेभलपमेन्ट समाचारसँगै मकवानपुर बज्रबाराहीका किसान तरकारी तथा फलफुल खेती गरी मनज्ञ आम्दानी लिन सफल र सामाजिक संस्था टिष्टुङ बज्रबाराही नेवाः पुच समूह मार्फत विभिन्न रचनात्मक काममा लागि परेको प्रसङ्ग छ। सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
काठमाडौँको लाजिमपाटमा केन्द्रीय कार्यालय रहेको राष्ट्रिय स्तरको गरिमा विकास बैंक र सेन्चुरी कमर्सियल बैंक बीच गरिमा रेमिट सञ्चालन गर्ने सम्बन्धमा सम्झौता सम्पन्न भएको छ। उक्त सम्झौतामा गरिमा विकास बैंक लिमिटेडका तर्फबाट नायब महाप्रबन्धक माधव प्रसाद उपाध्याय र सेन्चुरी बैंकका तर्फबाट प्रमुख सञ्चालन अधिकृत दिपेश प्रधानले हस्ताक्षर गर्नुभएको थियो। सम्झौता पश्चात सेन्चुरी बैंक लिमिटेडका देशभर सञ्चालन रहेका 110वटा शाखा कार्यालयबाट गरिमा रेमिट मार्फत रकम पठाउन, भुक्तानी गर्न तथा खातामा जम्मा गर्न सकिने गरिमा विकास बैंकले जनाएको छ।
दर्शकवृन्द, कार्यक्रममा थप प्रसङ्ग बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम डेभलपमेन्ट फोरममा। स्वदेशमा रोजगारीको अवसर नदेखेर घर खर्च जुटाउनकै लागि विदेश जानेको संख्या बढ्दो छ। मेहनत, धैर्य, आत्मविश्वास र लगानी गर्न सके विदेशमा गएर रगत र पसिना बगाउनु आवश्यक छैन। मेहनत गरे स्वदेशमै पनि प्रशस्त कमाउन सकिन्छ। तरकारी र फलफुल खेतीको उच्च सम्भावना बोकेको मकवानपुर बज्रबाराहीका युवाहरू कृषि कर्ममा लागेर मनज्ञ आम्दानी लिन थालेका छन्। हेरौँ सहकर्मी कृष्ण उप्रेती र दिपेश दाहालले बज्रबाराही पुगेर तयार पारेको यो रिपोर्ट।
कृषिको अत्याधिक सम्भावना भएको देश हो नेपाल। यहाँको भूबनोट, हावापानीका कारण पनि यसको सम्भावना प्रचुर देखिन्छ।
हुन त फलफूल तरकारीको उत्पादनमा आत्मनिर्भर हुन नसके पनि उत्पादन पछिल्लो समय बढ्दो क्रममा छ। तर नागरिकमा बढ्दो सहरी मोहका कारण कृषि योग्य जमिन टुक्रा टुक्रामा परिणत हुँदै गइरहेको छ। अनि राज्यको सबै जनसङ्ख्या सहर केन्द्रित हुँदा सहरमा खाद्यान्न, फलफूल र तरकारीको भाउ पनि दिन प्रतिदिन उकालो लागिरहेको छ। तर मकवानपुरको उत्तरी क्षेत्र थाहानगर टिस्टुङ बज्रबाराहीका युवाहरू सहरका राम्रा घर, विलासी जीवनशैलीको मोह त्यागेर आफ्नै रनवनमा चैतको न्याउली जस्तै रम्न थालेका छन्। उनीहरू अहिले आफ्नै ठाउँको माटोमा भविष्य उमारिरहेका छन्, आफ्ना सपनाहरू हुर्काइरहेका छन् र परिवारसँगै बारीभरि लगाइएको हरियाली तरकारी खेती हेर्दै आफ्नै बगैँचामा लगाइएका मिठा मिठा फलहरूको रसस्वादन गर्दै आफ्नै घरको आँगनमा रमाइरहेका छन्। अझ भनौँ, यो ठाउँका युवाहरू मेहनतको नर्सरीमा पसिनाका थोपाहरूले सिँचाइ गरी आफ्ना सपनाहरू उमारिरहेका छन्। देशको राजधानी काठमाडौँबाट मात्र 23 किलोमिटर टाढा रहे पनि भौतिक पूर्वाधारमा भने अझै पिछडिएको छ यो टिस्टुङ बज्रबाराही। सम्भावना नै सम्भावनाले भरिए तापनि थुप्रै कुरामा पिछडिन बाध्य छन् यस टिस्टुङ बज्रबाराही बासिन्दाहरू। मेहनतको पसिनाले फलाएका ती लोभलाग्दा तरकारीहरू उचित बजार व्यवस्थापनको अभावका कारण सस्तोमा बेच्न बाध्य छन् यहाँका यी मेहनती किसानहरू।
उपभोक्ताले जसरी चाहिँ तपाईँको किन्न परिरहेछ त्यो अब त्यो हिसाबमा चाहिँ किसानहरूलाई चाहिँ छैन। जस्तै अहिले हामी यो टमाटरको चाहिँ बारीमा छौँ। टमाटर अहिले 25देखि 30 रुपियाँमा हामीले चाहिँ यहाँ व्यापारीलाई दिइरहेको अवस्था छ। तर हामी काठमाडौँ गएर सोध्यो भने अहिले कम्तीमा पनि 70-80 रुपियाँको चाहिँ रिटेलमा चाहिँ बेचिरहेको देखिन्छ। यो चाहिँ धेरै नै अन्तर हो। जुन अब हामी किसानले चाहिँ हामी 6 महिना लगाएर मेहनत गर्छौँ, त्यो चाहिँ हामीले 30 रुपियाँ पाइरहेछ र व्यापारीले चाहिँ 30-40 रुपियाँ चाहिँ उसले चाहिँ एकछिन चाहिँ यताको उता राखिदिएको भरमा चाहिँ उसले चाहिँ कमाइरहेको जस्तो देखिन्छ। यसमा चाहिँ साह्रै नै हामीलाई दुःख लागिरहेको छ। किसानहरूलाई चाहिँ अलि दुःखको कुरो यसैमा छ।
के फल्दैन र यो ठाउँमा? पोल्टाबाट झरेको बिउका दानाहरू हेर्दा हेर्दै लहराउन थाल्छन्। हाम्रो भान्सामा दैनिक पाक्ने आलु त झन् यहाँको विशेषता नै बनेको छ। आलु, काउली, बन्दागोबी, गोलभेडा, खुर्सानी सबै फल्छ यही ठाउँमा।
तरकारी यहाँ चाहिँ अब विभिन्न किसिमको तरकारीहरू पाउँछ, जस्तै आलु, काउली, बन्दा, टमाटर, खुर्सानीदेखि लिएर सबै प्रकारको तरकारी चाहिँ यहाँ चाहिँ पाइन्छ र राम्रो हुने ठाउँ हो यो एकदमै। बढी निस्किने भने यहाँ चाहिँ अब आलुको लागि एकदम प्रख्यात, त्यसपछि काउली, बन्दा। अब अहिले चाहिँ यो जुन अब टनेल खेती यो टमाटर चाहिँ अब भर्खर भर्खर हामी चाहिँ सुरुवातमा छौँ।
काठमाडौँबाट जम्मा 23 किलोमिटरको दूरीमा अवस्थित भए पनि सडक निर्माणमा भएको ढिला सुस्तीका कारण आफ्ना उत्पादनहरू काठमाडौँसम्म लैजान नौबिसे हुँदै 65 किलोमिटरको सडक खण्ड पार गर्न बाध्य छन् यहाँका किसानहरू।
काठमाडौँबाट एकदम नजिकको ठाउँ भएर पनि अलि अहिले चाहिँ घुमेर आउनुपर्ने अवस्था छ। जस्तै अहिले चाहिँ नौबिसे भएर चाहिँ घुमेर आउनु पर्दाखेरि अहिले 60-65 किलोमिटरको दूरीमा चाहिँ काठमाडौँबाट यहाँ छ भने अहिले यो चन्दागिरीको बाटो जुन अहिले यो बनाउने क्रममा छ, यो खुलिसकेपछि जम्मा 23 किलोमिटर मात्रै दूरी छ। 23 किलोमिटरको यो बाटो बनिसकेपछि चाहिँ काठमाडौँ चाहिँ धेरै नजिक हुन आउनेछ र यहाँको तरकारी चाहिँ सहजसँग चाहिँ काठमाडौँ पुर्याउन सक्ने चाहिँ वातावरण छ। त्यो यसको लागि चाहिँ अलि अब हामीले पहल गर्न नसकेको अवस्था पनि हो। यो पहल गरेर चाहिँ यो बाटो राम्रोसँग बनाएको खण्डमा चाहिँ यो तरकारीहरू चाहिँ सजिलैसँग चाहिँ काठमाडौँ पुर्याउन सकिन्छ र काठमाडौँ मात्र होइन, बजार चाहिँ अब विभिन्न ठाउँमा गइरहेछ यहाँको तरकारीहरू।
निराशामा रुमलिएको टिस्टुङ बज्रबाराहीमा आशाका किरणहरू पनि उत्तिकै छन्। रोजगारका लागि खाडी मुलुक धाउने नेपाली परम्परा यस ठाउँमा भने त्यति देखिँदैन। रोजगारका लागि खाडी मुलुक धाउनुभन्दा आफ्नै ठाउँमा केही गर्ने जोस र जाँगर छ यहाँका जनतामा। विदेशिएका स्थानीय पनि धमाधम फर्कँदैछन् आफ्नै टिस्टुङ बज्रबाराही। रोजगारीको सिलसिलामा 3 वर्ष मलेसिया बसेर फर्केका मनोरथ बलामी किबी खेतीबाट मनक्के आम्दानी गर्दै आफ्नै परिवारसँग बस्न पाउँदा दङ्ग छन्।
यो रोजगारको सिलसिलामा चाहिँ तपाईँको यो मलेसिया गएको थिएँ, 3 वर्ष बसेँ। 3 वर्षपछि फर्केर आएर तपाईँको किबी खेती गरेँ र किबी खेती गरिसकेपछि तपाईँको चाहिँ मेरो परिवारलाई चाहिँ एकदमै राम्रो चाहिँ तपाईँको भएको छ, आत्मनिर्भर छ। र त्यसपछि तपाईँको यो चाहिँ हामी जम्मैले र तपाईँको गर्नुपर्छ भन्ने मेरो मलाई लाग्छ। र यसले किवी खेती गर्यो भने चाहिँ तपाईँको एकदम राम्रो हुन्छ र घर परिवार धान्नलाई गाह्रो हुँदैन।
2062 सालतिर काभ्रेको सुब्बा गाउँदेखि प्रतिबोट 225 तिरेर ल्याएको किवीको बिरुवा कम्पोस्ट मलको प्रयोग गरी अर्गानिक बनाउँदै उनले उक्त किवी फर्मबाट 3 वर्षमा नै आम्दानी गर्न सफल पनि भए।
काभ्रेको सुब्बा गाउँ भन्ने ठाउँबाट चाहिँ तपाईँको यो पर बोट चाहिँ 225 तिरेर, यो लगभग तपाईँको 63, 62, 63 लगभग त्यतातिर पर्छ। अब यो तपाईँको बोट ल्याएर हुर्काउँदाखेरि रोप्दाखेरि चाहिँ तपाईँको 2 वर्ष, अब फल एउटा दुईवटा यसो स्याम्पल देखाउनलाई त 1-2 वर्षमै देखाउँछ, तर आम्दानीको स्रोतलाई चाहिँ तपाईँको 3 वर्ष चाहिँ यसलाई कुर्नुपर्छ र 3 वर्ष पछाडि चाहिँ यसको आम्दानीको स्रोत बन्छ। अब यसलाई हुर्काउन भनेको तपाईँको हामीले चाहिँ अहिलेसम्म यसलाई चाहिँ विषादी राखेको छैन र कम्पोस्ट मल नै राखेर हामीले चाहिँ यसलाई हुर्काउने प्रयास गरिरहेछौँ र कम्पोस्ट अर्ग्यानिक नै बनाउने भनेर हामीले त्यो गरिरहेछौँ सर।
प्रत्येक बोटमा 50 देखि 150 किलोसम्म फल्ने किवी उनी होलसेलमा प्रति केजी रु 250 देखि 300 सम्म बिक्री गर्छन्, जुन बजारमा 500 सम्म बिक्री हुने गर्दछ। हाल टिस्टुङ बज्रबाराहीमा फल्ने किवीको मुख्य बजार काठमाडौँ र हेटौँडा रहँदै आएको छ।
एक बोट बराबर चाहिँ तपाईँको कम्तीमा 50 किलोदेखि तपाईँको 150, 200 किलोसम्म फल्छ। होलसेल प्राइस चाहिँ मैले तपाईँको 250 देखि 300 सम्ममा हामीले होलसेल प्राइस होलसेललाई दिने र उहाँले चाहिँ तपाईँको 300 देखि 500 सम्ममा चाहिँ उहाँले बिक्री गर्नुहुन्छ। अब बजार चाहिँ तपाईँको मेन चाहिँ हाम्रो अहिलेसम्म चाहिँ काठमाडौँ नै हो र त्यसपछि तपाईँको यो उद्योग वाणिज्य सङ्घले अलिकति हामीलाई चाहिँ एकदम सहयोग गर्नुभएको छ र हेटौँडाहरू पनि गइरहेछ। अहिलेलाई चाहिँ मेन चाहिँ तपाईँको काठमाडौँ र हेटौँडा हो।
बोटबाट टिपेको 2 महिनासम्म नबिग्रिने किवीको बजार व्यवस्थापनमा सरकारी क्षेत्रले अझ सहयोग गरेका खण्डमा अन्य देशबाट आउने किवी आयातलाई रोकेर स्थानीय उत्पादनको बजार विस्तार गर्न अझ सहज हुने देखिन्छ।
झट्टै हेर्दा यो फल हेर्न लायकको नभए पनि तपाईँको यसलाई चाहिँ टिपेर अब हामीले टिपेर चाहिँ 1 महिनासम्म चाहिँ अथवा 1.5 महिनासम्म, 2 महिनासम्म पनि तपाईँको हामीले चाहिँ तपाईँको घरमै पनि यसलाई चाहिँ स्टक अथवा गोदाममा राखेर चाहिँ यसलाई बजार लान सकिन्छ। यसको फाइदा चाहिँ त्यो छ। सरकारी निकायले अलिक किवीलाई चाहिँ लगानी गर्नुभयो भने तपाईँको जुन बाहिरबाट न्युजिल्यान्डबाट, चिल्लीबाट आउने किवीलाई चाहिँ तपाईँको रोकेर होइन हामीले त्यो चाहिँ पुर्याउन सक्यो भने चाहिँ राम्रो हुन्छ।
यी दुई राजभाइ श्रेष्ठ र मनोरथ बलामी त केवल प्रतिनिधि पात्र मात्र हुन्। टिस्टुङ बज्रबाराहीमा यस्ता अनगिन्ती पात्रहरू छन् जो सम्भावनाको झ्यालबाट समृद्धिको किरण छिर्ने आशामा आफ्नै ठाउँमा केही गर्ने दृढ अठोटका साथ बसिरहेका छन्। यस क्षेत्रमा कृषिको विकास र ठाउँको समृद्धिमा सम्बन्धित निकायको बेलैमा ध्यान जानु आवश्यक देखिन्छ। कार्यक्रम डेभलपमेन्ट फोरमका लागि क्यामेरामा दिपेश दाहालका साथ कृष्ण उप्रेतीको रिपोर्ट।
दर्शकवृन्द, समाजसेवाको नाममा आफ्नो स्वार्थ मात्र पूरा गर्ने प्रवृत्ति पछिल्लो समय बढ्दै गएको छ। समाजसेवामा लाग्ने सबै मानिस पक्कै स्वार्थी हुँदैनन् भन्ने उदाहरण प्रस्तुत गरेका छन् टिस्टुङ बज्रबाराही नेवाः पुचः नामक सामाजिक संस्थाका सदस्यहरूले। टिस्टुङ बज्रबाराही क्षेत्रका स्थानीय मिली स्थापना गरिएको टिस्टुङ बज्रबाराही नेवाः पुचः नामक सामाजिक संस्थाले टिस्टुङ बज्रबाराही क्षेत्रमा विगत लामो समयदेखि विभिन्न रचनात्मक काम गर्दै आएको छ। आउनुहोस् हेरौँ यो रिपोर्ट।
समाजसेवा मानव जीवनको एक अभिन्न अङ्ग भए पनि पछिल्लो समय आम मानिसहरू सामाजिक दायित्वबाट पन्छिन खोज्छन्, अर्थात् सामाजिक कार्यमा सहभागी हुँदैनन्। सामाजिक आवश्यकताको बोध गर्दै निस्वार्थ र त्यागको भावनाका साथ काम गर्न स्थापना गरिएको संस्था हो टिस्टुङ बज्रबाराही नेवाः पुचः। समाजमा विभिन्न किसिमका क्रियाकलाप सञ्चालन गर्ने उद्देश्यले टिस्टुङ बज्रबाराही स्थायी घर भई काठमाडौँ बस्दै आएका टिस्टुङ बज्रबाराही वासीहरूलाई समेटेर 2065 सालमा स्थापना भएको सामाजिक संस्था टिस्टुङ बज्रबाराही नेवाः पुचःले टिस्टुङ बज्रबाराही क्षेत्रमा विभिन्न रचनात्मक कार्य गर्दै आएको छ।
टिस्टुङ बज्रबाराही नेवाः पुचः भन्ने यो सामाजिक संस्था हामीले स्थापना गरेको काठमाडौँमा 2065 सालमा स्थापना भएको हो। यो स्थापना गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ हामी काठमाडौँमा बस्ने चाहिँ साथीहरूसँग साथीहरूको समस्याको समाधान र यो टिस्टुङ बज्रबाराहीमा पनि सामाजिक क्षेत्रमा भइरहेको चाहिँ विकृति विसङ्गतिहरूलाई पनि यसलाई पन्छाएर यसलाई सामाजिक क्षेत्रमा र विकास निर्माणको कुरामा हामीले सँगै लैजानुपर्छ भनेर चाहिँ यसको यो टिस्टुङ बज्रबाराही नेवाः पुचःको हामीले स्थापना गरेका हौँ। र यो 65 सालदेखि अहिलेसम्म आउँदाखेरि हामीले धेरै चाहिँ विकास निर्माण र जनतालाई सचेतना जागरण गराउने कार्यमा हामीले जनतालाई घचघच्याइरहेका छौँ र जनता पनि हामीप्रति एकदम आशावादी र आकर्षित नै छ।
व्यक्ति एक्लैले केही काम गर्न सकिँदैन भन्दै समूह मार्फत काम गर्ने उद्देश्य बोकी स्थापित टिस्टुङ बज्रबाराही नेवाः पुचःले हाल स्वास्थ्य, वातावरण, जनचेतना अभिवृद्धि, वृक्षारोपण, पर्यटन प्रवर्धनसँगै टिस्टुङ बज्रबाराहीको विकास निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ।
यो टिस्टुङ बज्रबाराही नेवाः पुचः भनेको संस्था एउटा सामाजिक संस्था हो। यसले स्वास्थ्य सम्बन्धी काम गरिरहेछ, एम्बुलेन्स सञ्चालन भइरहेको छ र सरसफाइको काममा पनि जनचेतनामूलक काम गरिरहेछ र पर्यटन सम्बन्धी पनि जनचेतनामूलक कामहरू भइरहेछ अहिले हालसम्म।
राजधानीबाट नजिकै रहेको उत्तरी मकवानपुरको टिस्टुङ बज्रबाराही क्षेत्र कृषि पर्यटनको प्रचुर सम्भावना बोकेको क्षेत्र हो। यस क्षेत्रमा पुग्ने कुन्छाल कुलगाउँ कुलेखानी सडक लामो समयदेखि स्तर उन्नति हुन नसक्दा समेत त्यस क्षेत्रको विकास हुन सकेको छैन। पछिल्लो समय सडक स्तर उन्नतिका लागि पनि टिस्टुङ बज्रबाराही नेवाः पुचः लागि परेको छ।
यो टिस्टुङ क्षेत्र मकवानपुरको उत्तरी भेग क्षेत्रको विकासको लागि हाम्रो संस्थाले चाहिँ विभिन्न सम्बन्धित निकायका मान्छेहरूलाई ल्याएर झकझकाउने काम गरिरहेका छौँ। यो ठाउँ विकास नभएको भन्नाले पनि अब यो जुन बाटो कुलेखानीदेखि कुन्छाल कुलेखानीको जुन बाटो 40 वर्ष, 45 वर्ष भएर पनि यो बाटो स्तर उन्नति हुन नसकेको कारणले गर्दाखेरि हामीले यो यसको लागि अहिलेसम्म कसैले यो पहल गरेको देखिएन। तर हाम्रो यो संस्थाले चाहिँ यो काम गर्नुपर्छ भन्ने लागेर हामी यसमा चाहिँ झकझकाउने काम गर्नलाई हामी लागेका छौँ।
अहिले तत्कालै चाहिँ हामीले अब यो कुन्छाल कुलगाउँ कुन्छाल कुलेखानी सडक, यो सडक कुलेखानी जलविद्युत परियोजनाको निम्ति चाहिँ निर्माण गरेको सडक, यो सडक 30औँ वर्ष भइसक्यो सडक बनेको, अहिलेसम्म स्तर उन्नति हुन सकेन। विभिन्न कालखण्डमा चाहिँ यहाँको निर्वाचित जनप्रतिनिधिले चाहिँ यो बन्छ बन्छ भनेर चाहिँ जनतालाई झुक्याउनु मात्रै काम गरिरहेछ। योभन्दा गएको साल एक वर्ष अगाडि मात्रै यहाँको भूतपूर्व माननीय सांसदले 21 करोड बजेट हालेको छ भनेर भन्नुभयो उहाँले। त्यो 21 करोड बजेटको यहाँ अहिले एउटा गिटी पनि राखेको छैन यो सडकमा। त्यो कारणले हामीले चाहिँ यो सडक चाहिँ स्तर उन्नति गर्नु पर्यो भनेर चाहिँ लागिरहेका छौँ।
संस्था सञ्चालन गर्न दाताकै सहयोग चाहिन्छ भन्ने छैन। आफ्नो गाउँघरको कला, संस्कृति र परम्परा जोगाउन टिस्टुङ बज्रबाराही नेवाः पुचःले हालसम्म दाताको सहयोग बिनै त्यस क्षेत्रमा समुदायको सहयोगमा साथीभाइ गुहारेर रचनात्मक काम गर्दै आएको छ। निकै असहज तरिकाले सार्वजनिक यातायातका साधनमा टिस्टुङ बज्रबाराही क्षेत्रमा बिरामी उपचारका लागि काठमाडौँ आउनुपर्ने बाध्यता रहेको अवस्थामा नेवाः पुचःले संस्था स्थापना गरी त्यस क्षेत्रका स्थानीयलाई 2067 सालदेखि एम्बुलेन्स सेवा समेत पुर्याउँदै आएको छ।
टिस्टुङ बज्रबाराही नेवाः पुचः जुन संस्था छ, अरूले वास्ता नगरेको कामहरूमा हामीले विषयहरू जुन सबै कुराको विषय उठाएर हामीले चाहिँ काम गर्ने गरिरहेका छौँ। हालसम्म 50,000 दाम चाहिँ हामीले रकम हामीले प्राप्त गरेका छौँ। त्यो पनि हामीले बाजाहरू, हाम्रो यो जनजातिको जुन बाजाहरूको उसमा खर्च गरेका छौँ।
नेवाः पुचःको स्थापना हुँदाखेरि नै हामीले सामाजिक क्षेत्रमा काम गर्नुपर्छ र स्वास्थ्य क्षेत्रमा काम गर्नुपर्छ भनेर हामीले चाहिँ एउटा एम्बुलेन्स, होइन, एम्बुलेन्स चाहिँ ल्याउने काम गऱ्यौँ।
सामाजिक कार्य आफैमा चुनौती एवं जटिल हुन्छ। पछिल्लो समय नेवाः पुचः संस्थाले समूह मार्फत सामाजिक कार्यको अभियान नै सञ्चालन गरेको छ। विभिन्न आरोह, अवरोह र सङ्घर्षका बावजुद टिस्टुङ बज्रबाराही नेवाः पुचः स्थानीयको समस्या समाधान गर्नदेखि पर्यटन प्रवर्धनमा समेत लागि परेको छ।
3 वर्षको एकपल्ट हुने बज्रबाराही मेलालाई चाहिँ सांस्कृतिक पर्यटन मेला भनेर हामीले गऱ्यौँ।
त्यसपछि अरू हरेक क्षेत्रमा हामीले स्वास्थ्य क्षेत्रमा यहाँको बुढापाका आमा बुवाहरू वर्षौँसम्म चाहिँ यो मोतीबिन्दु रोगले चाहिँ ग्रसित, होइन, आँखा नदेख्ने गरी हिँडिरहनु भएको छ। उहाँहरूको यस्तो दुःख समस्यालाई हामीले बुझेर हामीले चाहिँ यहाँ यो आँखा शिविर हामीले 2 वर्षसम्म हामी आँखा शिविर चलायौँ। त्यसपछि यहाँको सांस्कृतिक क्षेत्रलाई चाहिँ प्रवर्धन गर्नुपर्छ भनेर हामीले बाजागाजा हस्तान्तरण गऱ्यौँ। यस क्षेत्रमा अहिले तपाईँलाई म देखाइदिन्छु, यो क्षेत्रमा यो बजार क्षेत्रमा एकदमै चाहिँ बीसौँ वर्षदेखि फोहोर फाल्ने यो क्षेत्र, यसो एउटा खोलाको छेउमा चाहिँ फोहोर फाल्ने ठाउँ र खोलै खोला चाहिँ यहाँ तल अलि बज्रबाराही मन्दिर, त्यो चाहिँ त्यो पानी जान्थ्यो त्यहाँ मन्दिरमा। त्यो पानीले चाहिँ त्यो मन्दिरमा चाहिँ त्यो प्रसाद चढाउने गर्थ्यो, जल चढाउने गर्थ्यो। त्यो फोहोर पानी जल चढाउने पनि त्यो खाने पनि गर्नुपर्ने कारणले गर्दाखेरि हामीले बीसौँ वर्ष चाहिँ थुपारेर राखेको फोहोर हामीले चाहिँ एउटा विश्व वातावरण दिवसको उपलक्ष्यमा हामीले नेपाली सेना, नेपाल प्रहरी, विद्यार्थी लगायत हामी सबै चाहिँ स्थानीयहरू मिलेर त्यो फोहोर चाहिँ सफा गर्ने काम कार्य गऱ्यौँ र जनतालाई चाहिँ यो स्वास्थ्य क्षेत्रमा चाहिँ सचेतना गर्ने चाहिँ हामीले कार्य गरिरहेछौँ।
टिष्टुङ्ग बज्रबाराही नेवाः पुचःले जुन गरिरहेको काम संस्थाको लागि भन्दा पनि यहाँका जनसमुदायको लागिलाई ध्यानमा दिएर हामीले काम गरिरहेको हामीलाई चाहिँ ऊ छ। त्यसपछि यहाँका जनताहरूलाई पनि हामी सचेत गराएर यो ठाउँको लागि विकास हुनुपर्छ भन्ने चाहिँ हाम्रो संस्थाले एकदम गम्भीर हिसाबले ल्याएको छ।
टिष्टुङ बज्रबाराही क्षेत्र प्राकृतिक, धार्मिक, सांस्कृतिक रूपमा पनि धनी छ। तसर्थ ती धार्मिक एवं पर्यटकीय क्षेत्रको उचित विकास, संरक्षण र प्रचार प्रसारमा त्यस क्षेत्रका राजनैतिक नेतृत्व, स्थानीय तह, सङ्घ संस्थासँगै टिष्टुङ बज्रबाराही क्षेत्रका स्थानीय लाग्नुपर्ने बेला भएको छ। सहकार्य भयो भने जस्तो सुकै काम गर्न सहज हुन्छ। टिष्टुङ बज्रबाराही नेवाः पुचःले त्यस क्षेत्रमा गरेको सामाजिक कार्य उदाहरणीय छ।
आयो 407, गुड्यो 407, आयो 407, गुड्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। गरिमा विकास बैंक। Access to all.
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। तपाईका विचार, भावना, सूचना समेटिने यो कार्यक्रममा हामी तपाईहरूको प्रत्यक्ष सहभागिताका लागि विशेष अनुरोध गर्दछौँ। तपाईहरूको प्रत्यक्ष सहभागिताले नै तपाई हामीले भोगिरहेका समस्या र देखिरहेका राम्रा काम जनसमक्ष ल्याएर खबरदारी गर्न सहयोग पुग्ने विश्वास लिएका छौँ। हस् त, आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।